नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो The Seven Habits of Highly Effective People हो। राइटर स्टिभन आर कोभीद्वारा लेखिएको यो विश्वविख्यात सेल्फ हेल्प बुकको अडियो समरी पार्ट 13 तपाईहरू सामु लिएर आइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने, सुन्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज अवश्य पनि आउनेछ। त्यसको लागि अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला, किनभने हामीले दैनिक रूपमा यस च्यानलमा नयाँ नयाँ सेल्फ हेल्पका अडियो बुकहरूको कन्टेन्ट र अडियो समरी तपाईहरूको जीवन बदलिदिनको लागि महत्त्वपूर्ण टिप्सहरू लिएर आउनेछौँ। त्यसैले यस्तो महान ज्ञानबाट नछुट्नको लागि तपाईले यस च्यानललाई सब्सक्राइब र नजिकै रहेको च्यानलमा बेल आइकनमा थिच्नको लागि र आफ्नो साथी सर्कलमा सेयर गर्नको लागि नभुल्नुहोला। आउनुहोस् अब हामी एकैछिन यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। च्याप्टर 13, अन्त्यलाई ध्यानमा राखेर सुरु गरौँ। यसको अर्थ के हो त? यदि तपाईले यस काल्पनिक अनुभवको प्रयोगमा गम्भीरतापूर्वक भाग लिनुभयो भने तपाईले केही क्षणको लागि नै सही आफ्नो केही गहिरा र आधारभूत जीवन मूल्यलाई छोड्नु अर्थात् छोइसक्नु भएको हुन्छ। तपाईले वृत्तको केन्द्रमा स्थिति आन्तरिक मार्गदर्शक तन्त्रको साथमा क्षणिक सम्पर्क स्थापित गरिसक्नु भएको हुन्छ। जोसेफ एडिसनका शब्दहरूमाथि विचार गरौँ। जब म महान मानिसहरूको समाधिहरूलाई हेर्दछु तब म भित्र ईर्ष्याको हर भावहरू मर्दछन्। जब म सुन्दर मानिसहरूको समाधि लेख पढ्छु तब मेरो हर प्रबल इच्छा बाहिर निस्किन्छन्। जब छोराको समाधिको ढुङ्गामाथि मातापिताको दुःखसँग मेरो सामना हुन्छ तब मेरो हृदय करुणाले भरिन्छ। जब म स्वयं मातापिताको समाधि देख्छु तब म ती मानिसहरूको लागि शोक मनाउने निरर्थकतामाथि विचार गर्दछु जसको पछाडि हामी चाँडै नै जानेछौँ। जब म सम्राटलाई ती मानिसहरूसँगै पल्टिएको देख्छु जसले उनीहरूलाई गद्दीबाट हटाएका थिए, जब म शत्रु विद्वानहरूलाई एक अर्काको नजिकै बनेका चाहनाहरूमा देख्छु जसले आफ्नो विवादहरूबाट विश्वासलाई विभाजित गरेका थिए, तब म मानव जातिका साना साना प्रतिस्पर्धाहरू, गुटबन्दीहरू र विवादहरूमाथि विचार गर्दै दुःख र आश्चर्यले भरिन्छु। जब म मानिसहरूको समाधिहरूमाथि लेखिएका मृत्युको अलग अलग मितिहरू पढ्छु जसमध्ये केही हिजोकै हुन्छ र केही 100 वर्ष पहिलाका हुन्छन्, तब म यस महान दिनको बारेमा सोच्छु जब हामी सबै समकालीन हुनेछौँ र एकैसाथ देखिनेछौँ। अर्को आदत जीवनको केही अलग अलग परिस्थितिहरू र स्तरहरूमाथि लागू हुन्छ, तर अन्तलाई ध्यानमा राखेर सुरु गरौँ। यसलाई लागू गर्ने सबैभन्दा मूलभूत तरिका हो यो कि तपाईँ आज आफ्नो जीवनको अन्त्यको छवि, तस्बिर या प्याराडाइमलाई ध्यानमा राखेर सुरु गर्नुहोस्। तपाईँ आफ्नो जीवनको अन्त्यको सन्दर्भको त्यो मापदण्ड जसलाई फ्रेम अफ रेफरेन्स बनाउनुहुन्छ, जसद्वारा बाँकी हर चिजको जाँच गरिन्छ, तपाईँको लागि जुन साँच्चीकै सबैभन्दा महत्त्वपूर्ण छ त्यसको पृष्ठभूमिमा तपाईँ यो जाँच गर्नुहुन्छ कि तपाईँको साम्राज्य जीवनको पृष्ठभूमिमा जीवनको हर भागको जाँच गर्न सकिन्छ, जसमा आजको व्यवहार, भोलिको व्यवहार, आउने सप्ताहको व्यवहार र आउने महिनाको व्यवहार समेत छ। यस अन्त्यलाई स्पष्ट रूपले ध्यानमा राख्दै तपाईँ यो सुनिश्चित गर्न सक्नुहुन्छ कि कुनै पनि दिन तपाईँद्वारा गरिएको कुनै पनि कार्यले त्यस मापदण्डको अवहेलना नगरोस् जसलाई तपाईँले सबैभन्दा महत्त्वपूर्णको रूपमा परिभाषित गर्नुभएको छ। साथै तपाईँको यो पनि सुनिश्चित गर्न सक्नुहुन्छ कि तपाईँको जीवनको प्रत्येक दिनले त्यो सपना साकार गर्नमा सार्थकता योगदान दियोस् जसलाई तपाईँले आफ्नो पुरै जीवनको लागि देख्नुभएको छ। अन्त्यलाई ध्यानमा राखेर सुरु गर्नुको मतलब आफ्नो बाटोलाई राम्ररी बुझेर यात्रा सुरु गर्नु हो। यसको अर्थ यो बुझ्नु हो कि तपाईँ कहाँ गइरहनु भएको छ, ताकि तपाईँले राम्रो ढङ्गले यो पनि बुझ्न सक्नुहुन्छ कि तपाईँ वर्तमानमा कहाँ हुनुहुन्छ, ताकि तपाईँको भविष्यको कदम सधैँ सही दिशामा होस्। गतिविधिहरूको जाल या जीवनका व्यस्तताहरूमा फस्नु निकै सजिलो छ। यो निकै सजिलो हुन सक्छ कि सफलताको सिँढीमा चढ्नको लागि तपाईँ कडा मेहनत गर्दै जानुहोस् र अन्त्यमा तपाईँलाई थाहा होस् कि तपाईँको सिँढी गलत पर्खालमा अडिएको थियो। यो सम्भव छ कि तपाईँ व्यस्त हुनुहुनेछ, निकै व्यस्त हुनुहुनेछ, तर निकै प्रभावकारी नहुन सक्नुहुन्छ। मानिसहरूले जुन सफलताहरू हासिल गरेका छन् त्यो अक्सर खोक्रो भएको पाउँछन् र उनीहरूलाई अचानक यो महसुस हुन्छ कि यी सफलताहरू उनीहरूले यस्तो चिजहरूको मूल्यमा पाएको हुन् जुन उनीहरूलाई धेरै मूल्यवान थिए। हर व्यवसायका मानिसहरू, डाक्टर, शिक्षक, अभिनेता, राजनेता, बिजनेस प्रोफेसनलहरू र खेलाडी र प्लम्बर अक्सर धेरै आम्दानी, धेरै प्रतिष्ठा या धेरै व्यावसायिक दक्षता हासिल गर्नको लागि सङ्घर्ष गर्दछन् र अन्त्यमा यी मानिसहरू थाहा हुन्छ कि लक्ष्य हासिल गर्ने प्रबल इच्छाले उनीहरूलाई ती चिजहरूप्रति अन्धो बनाइदिएको हुन्छ जुन उनीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण थिए र अहिले ती चिजहरू गइसकेका छन्। जब हामी वास्तवमा यो जान्दछौँ कि हाम्रो लागि कुन चाहिँ चिजहरू साँच्चीकै महत्त्वपूर्ण छन्, जब हामी त्यस तस्बिरलाई ध्यानमा राखेर प्रत्येक दिन आफ्नो प्रबन्ध गर्छौँ र त्यही काम गर्छौँ जुन साँच्चीकै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छन्, तब हाम्रो जीवनमा धेरै ठुलो फरक पर्दछन्। यदि सिँढी सही पर्खालमा अडिएको छैन भने हाम्रो हर कदमहरूले हामीलाई तीव्र गतिमा गलत ठाउँतिर लैजान्छ। हुनसक्छ हामी धेरै व्यस्त छौँ, धेरै कार्यकौशल छौँ, तर हामी साँचो अर्थहरूमा प्रभावकारी तब हुन्छौँ जब हामी अन्त्यलाई ध्यानमा राखेर सुरु गर्छौँ। यदि तपाईँले सावधानीपूर्वक यस कुरामाथि विचार गर्नुभयो भने तपाईँ आफ्नो अन्त्येष्टिको अनुभवमा आफ्नो बारेमा के सुन्न चाहनुहुन्छ, तब तपाईँले सफलताको आफ्नो परिभाषा पाउनुहुनेछ। हुनसक्छ यो परिभाषा त्यो परिभाषाभन्दा निकै अलग छ जुन तपाईँले यसभन्दा पहिला सोचिरहनु भएको होला। सायद शान, सफलता, धन या अन्य चिजहरू जसले पाउनको लागि हामी कोसिस गर्छौँ, तिनीहरू सही पर्खालको भाग नै नहुन सक्छन्। तब तपाईँ अन्त्यलाई ध्यानमा राखेर सुरु गर्नुहुन्छ, तब तपाईँ नयाँ दृष्टिकोणले हेर्न थाल्नुहुन्छ। आफ्नो मित्रको मृत्युमा एउटा मान्छेले अर्को मान्छेलाई सोध्यो, उसले कति छोडेर गयो? मित्रले जवाब दियो, उसको सब थोक छोडेर गयो। यी चिजहरू दुई पटक बन्छन् मित्रहरू। हेर्नुहोस् है, मानिसको जीवनमा यी दुईवटा चिजहरू दुई पटक बन्छन्। अन्त्यलाई ध्यानमा राखेर सुरु गरौँ। यो सिद्धान्तमाथि आधारित छ कि सबै चिजहरू दुई पटक बन्छन्। सबै चिजहरूको प्रथम रचना मानसिक हुन्छ र द्वितीय रचना भौतिक हुन्छ। घर बनाउने उदाहरण हेरौँ। पहिलो काठीलाई हतौडाले ठोक्नुभन्दा पहिला तपाईँ घरको योजना पुरै विस्तारले बनाउनुहुन्छ। तपाईँ निकै स्पष्टबाट यो हेर्न कोसिस हुन्छ कि तपाईँ कस्तो प्रकारको घर चाहनुहुन्छ। यदि तपाईँ परिवार केन्द्रित घर चाहनुहुन्छ भने तपाईँ एउटा पारिवारिक कक्षाको योजना बनाउनुहुन्छ जहाँ परिवारका सबै मानिसहरू सहजतापूर्वक सँगै उठ्न र बस्न सकुन्। तपाईँ ढोका तथा मानसिक सहजतापूर्वक सँगै उठ्न र बस्न सकुन्। तपाईँ ढोका तथा बाहिरको आँगनको योजना बनाउनुहुन्छ जहाँ बच्चाहरू खेल्न सकुन्। तपाईँ धेरै मेहनत लगाएर सोच्नुहुन्छ। तपाईँ आफ्नो दिमाग तबसम्म दौडाउनुहुन्छ जबसम्म तपाईँ स्पष्ट रूपले आफ्नो मनमा यो तस्बिर देख्नुहुन्न कि तपाईँ के बनाउन चाहनुहुन्छ। त्यसपछि तपाईँ यसको ब्लुप्रिन्ट बनाउनुहुन्छ र निर्माण योजना तयार गर्नुहुन्छ। यो सबैको घरको जग हाल्नुभन्दा पहिला गरिन्छ। यदि यस्तो भएन भने द्वितीय रचना या भौतिक निर्माणमा परिवर्तन गर्न तपाईलाई धेरै महँगो पर्नेछ, जसबाट तपाईको घरको लागत 2 गुणा हुन सक्छ। सिकर्मीको नियम हुन्छ 2 पटक नाप 1 पटक काट। तपाईले यो सुनिश्चित गर्नुपर्दछ कि प्रथम रचना अर्थात् ब्लुप्रिन्ट साँच्चीकै त्यही हो त जुन तपाई चाहनुहुन्छ र तपाईले हर चिजको बारेमा राम्ररी विचार गरिसक्नु भएको छ। त्यसपछि तपाईलाई घर इँटा र सिमेन्टले बनाउनुहुन्छ र प्रत्येक दिन तपाई निर्माण स्थलमा जानुहुन्छ र ब्लुप्रिन्ट निकालेर हेर्नुहुन्छ कि त्यस दिन के बन्नेछ। तपाई अन्त्यको ध्यानमा राखेर सुरु गर्नुहुन्छ। दोस्रो उदाहरणको लागि कुनै व्यवसायी बिजनेसलाई हेरौँ। यदि तपाई आफ्नो बिजनेसलाई सफल बनाउन चाहनुहुन्छ भने तपाई स्पष्ट रूपले परिभाषित गर्नुहुन्छ कि तपाई के हासिल गर्न सक्नुहुन्छ। तपाई बजारको लक्ष्यको सन्दर्भमा सावधानीको सोच्नुहोस् कि तपाई कुन चाहिँ प्रोडक्ट वा सेवा दिन चाहनुहुन्छ। त्यसपछि तपाई त्यस लक्ष्यलाई पाउनको लागि व्यावसायिक सबै तत्त्वहरूलाई जुटाउनुहुन्छ, जसमा पुँजी, शोध र विकास, सञ्चालन, मार्केटिङ, कर्मचारी, भौतिक सुविधाहरू र सामेल छन्। तपाई जुन हृदयसम्म अन्त्यलाई ध्यानमा राखेर सुरु गर्नुहुन्छ, अक्सर त्यहीबाट यो तयार हुन्छ कि तपाईको व्यवसाय सफल हुनेछ वा छैन। अधिकांश व्यावसायिक असफलताहरूको जड प्रथम रचनाको दौरानमा नै टाल्दछ। कम पुँजी, बजारको गलत बुझाइ या व्यावसायिक योजनाको अभाव जस्ता समस्याहरू पैदा हुन्छन्। यी बच्चाहरूको पालन पोषणको बारेमा सही छ? यदि तपाईँ बच्चाहरूलाई जिम्मेवारी र आत्मअनुशासित बनाउन चाहनुहुन्छ भने आफ्ना बच्चाहरूसँगको दैनिक व्यवहारमा तपाईँले यस लक्ष्यलाई स्पष्टपूर्वक ध्यानमा राख्नुपर्नेछ कि तपाईँ उनीहरूसँग त्यस्तो व्यवहार गर्न सक्नुहुन्न जसबाट उनीहरूको आत्मअनुशासन या आत्मसम्मान कम हुन्छ। मानिसहरू यस सिद्धान्तको प्रयोग धेरथोर जीवनको अधिकांश क्षेत्रहरूमा गर्छन्। कुनै यात्रामा जानुभन्दा पहिले तपाईँ आफ्नो लक्ष्य तयार गर्नुहुन्छ र सर्वोत्तम मार्गबाट यात्रा गर्नु योजना बनाउनुहुन्छ। बगैँचा लगाउनुभन्दा पहिला तपाईँ आफ्नो मस्तिष्कमा र सम्भवतः कागजमा पनि यसको योजना बनाउनुहुन्छ। भाषण दिनुभन्दा पहिला तपाईँ त्यसलाई कागजमा लेख्नुहुन्छ। आँगनमा ल्यान्डस्केपिङ गर्नुभन्दा पहिला तपाईँ त्यसको कल्पना गर्नुहुन्छ। सियोमा धागो हाल्नुभन्दा पहिले नै तपाईँ ती कपडाहरूको डिजाइन बनाउनुहुन्छ जसलाई तपाईँ सिलाउन चाहनुहुन्छ। जुन हृदयसम्म हामी दुई रचनाहरूको सिद्धान्तलाई बुझ्छौँ र ती दुइटैको जिम्मेवारीलाई स्वीकार गर्छौँ, त्यहाँ हदसम्म हामी आफ्नो प्रभावको वृत्तको कार्य गर्छौँ र त्यस वृत्तको सीमाहरू बनाउँछौँ। जुन हृदयसम्म हामी यस सिद्धान्तको सामञ्जस्यमा काम गर्दैनौँ र प्रथम रचनाको जिम्मेवारी लिँदैनौँ, त्यही हदसम्म हामी आफ्नो प्रभावको वृत्तलाई घटाउँछौँ। मित्रहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ, जीवनलाई परिवर्तन गर्न सक्ने भिडियो छ। त्यसैले धेरै त काम गरेर वेट गर्न सिक्नुहोस् है। यो भिडियोलाई दोहोऱ्याइ तेह्रै सुन्नुहोला, किनभने गहिराइमा राखेको ज्ञानहरू, लुकेर रहेको ज्ञानहरू एकचोटि मात्र पढेर सुनेर हुँदैन, पटक पटक सुन्नुपर्छ ताकि तपाईँको सबकन्सियस माइन्डले पनि यसलाई सजिलै ग्रहण गरून् र ग्रहण गरेको चिजलाई तपाईँले आफ्नो जीवनमा लागू गर्न सक्नुहोस्। किनभने knowledge is not power, apply knowledge is power भनिन्छ। ज्ञान मात्र भएर हुँदैन, त्यो ज्ञानलाई आफ्नो जीवनमा रूपान्तरण गर्नुपर्छ, अनि मात्र तपाईँको जीवन चेन्ज हुन्छ। आउनुहोस् अब फेरि पनि यो च्याप्टरमा अर्को विषयवस्तुतर्फ लागौँ। सुनियोजित या स्वयं मेवा। सिद्धान्त यो हो कि सबै चिजहरू दुई पटक बन्छन्, तर यसको प्रथम रचना सधैँ सचेतना रूपमा तयार गरिँदैन। यदि हामी आफ्नो व्यक्तिगत जीवनमा आत्मजागरुकता विकसित गर्दैनौँ र प्रथम रचनाको जिम्मेवारी लिँदैनौँ भने हामी आफ्नो प्रभावको वृत्त बाहिर रहने मानिसहरू वा ती परिस्थितिहरूलाई स्वयं यो शक्ति दिन्छौँ कि तिनीहरूले हाम्रो अधिकांश जीवनलाई मन लाग्दो आकार देख्न सक्छ।
हामी रिएक्टिभ ढङ्गले अरूहरूको स्क्रिप्टहरूको हिसाबले जिन्दगी बिताउँछौँ, जसले हाम्रो परिवार, सहयोगीहरू, अरू मानिसहरूको उद्देश्यहरू र परिस्थितिहरूको दबावहरूले लेखेका हुन्। हामी ती स्क्रिप्टहरू अनुसार जिउन थाल्छौँ जसलाई हाम्रो बाल्यकाल प्रशिक्षण या कन्डिसनिङको दौरान हामी हालेको थियो। यो स्क्रिप्टहरू सिद्धान्तहरूबाट होइन बरु मानिसहरूबाट आउँछन्। यी स्क्रिप्टहरूको आधार यी मध्ये कुनै पनि चिज हुन सक्छ। हाम्रो गहिरो असुरक्षा, अर्कोमाथि हाम्रो निकै बढी निर्भरता र स्वीकृति तथा प्रेम पाउने इच्छा, समूहमा सामेल हुने जरुरत महत्त्वपूर्ण र उपयोगिताको अनुभवको आवश्यकता र हामी महत्त्वपूर्ण छौँ भन्ने महसुस गराई। चाहे हामी यसको बारेमा जागरुक हौ या नहौ, चाहे या हाम्रो नियन्त्रणमा होस् या नहोस्, हाम्रो जीवनको प्रत्येक हिस्सामा प्रथम रचना हुन्छ। हामी या त आफ्नै प्रोएक्टिभ योजनाको सिद्धान्त रचना हुन्छौँ, हामी या त आफ्नै प्रोएक्टिभ योजनाको द्वितीय रचना हौ या अरूहरूको उद्देश्यहरू, परिस्थितिहरू या आफ्नो पुराना आदतहरूको द्वितीय रचना हो। आत्मजागरुकता र कल्पना, विवेक र अनौठो मानिस प्रतिभाको हामीलाई प्रथम रचनाको जाँच गर्नमा सक्षम बनाउँछन्। यिनीहरूको कारणले नै हामीलाई स्वयंको प्रथम रचनाको जिम्मेवारी लिन सक्छौँ र आफ्नो स्क्रिप्ट लेख्न सक्दछौँ। दोस्रो तरिकाले भन्ने हो भने 7 आदतहरूमध्ये पहिलो आदतले भन्छ तपाईँ रचयिता हो, दोस्रो आदत प्रथम रचना हो। लिडरसिप र म्यानेजमेन्ट दुई रचनाहरू। दोस्रो आदत व्यक्तिगत लिडरसिपका सिद्धान्तहरूमाथि आधारित छ। उसको अर्थ यो कि लिडरसिप प्रथम रचना हो, लिडरसिप म्यानेजमेन्ट होइन। म्यानेजमेन्ट द्वितीय रचना हो, जसको हामी तेस्रो आदत भएको अध्यायमा चर्चा गर्छौँ। तर लिडरसिप पहिले आउँछ र म्यानेजमेन्टको सम्बन्ध परिणाम या योजनासँग छ। म कसरी केही चिजहरूलाई सर्वश्रेष्ठ तरिकाले हासिल गर्न सक्छु? लिडरसिपको सम्बन्ध कारण या लक्ष्य, जसलाई हामी टप लाइन फोकससँग छ, ती कुन चिजहरू हुन् जसलाई म हासिल गर्न सक्छु? पिटर ड्रकर र वारेन बेनिसका शब्दहरूमा म्यानेजमेन्ट कामलाई सही तरिकाबाट गर्नुहोस् सम्बन्धित छ, लिडरसिप सही काम गर्नुसँग सम्बन्धित छ। म्यानेजमेन्टको अर्थ यो हो कि सफलताको सिँढीमाथि कुशलताले चढ्नु, जबकि लिडरसिपले यो निर्धारित गर्दछ कि त्यो सिँढी सही पर्खालमा अडेको छ कि छैन। यदि तपाईँ दुवैको बीचको महत्त्वपूर्ण अन्तर चाँडै नै बुझ्न चाहनुहुन्छ भने तपाईँ ती मजदुर जसलाई हामी प्रोड्युसरको कल्पना गर्नुहोस्, जसले जङ्गलमा औजारले झाडी काटेर आफ्नो बाटो बनाइरहेका छन्। यी मानिसहरू उत्पादक हुन्, समस्याहरू समाधान गर्नेवाला हुन्। यिनीहरूले झाडीहरू काटेर बाटो बनाइरहेका छन्, यसलाई सफा गरिरहेका छन्। म्यानेजरहरू मजदुरहरूको पछाडि हिँडिरहेका छन्। उनीहरूले मजदुरहरूको औजारहरूमा धार लगाइरहेका छन्, नीति र नियमहरूको निर्देशिका लेखिरहेका छन्, मांसपेशी विकास कार्यक्रम तयार गरिरहेका छन्, उन्नत प्रविधिहरूले ल्याइरहेका छन् र औजारहरूबाट सफा गर्नेवालाको लागि समय सारिने तथा भुक्तानी नीति निर्धारित गरिरहेका छन्। लिडर त्यो हो जो सबैभन्दा अग्लो रूपमा चढ्दछ, पुरै स्थितिको सर्वेक्षण गर्छ र जोडले कराउँछ, हामी गलत जङ्गलमा छौँ। तर व्यस्त कुशल मजदुरहरू र म्यानेजरहरूको प्रतिक्रिया अक्सर के हुन्छ? चुप लाग, हामी अगाडि बढिरहेका छौँ। व्यक्तिहरू सामूहिक र व्यावसायिक कम्पनीहरूको रूपमा हामी झाडी काटेर बाटो बनाउनमा अक्सर यति व्यस्त रहन्छौँ, हामीले यो महसुस पनि हुँदैन कि हामी गलत जङ्गलमा छौँ र हामी जुन तीव्र रूपमा बदलिँदो परिवेशमा रहेका छौँ। यसले प्रभावकारी लिडरसिपको निर्माण, आत्मनिर्भर र परस्पर निर्भर जीवनका हर पाटोहरूलाई पहिलेको भन्दा अधिक महत्त्वपूर्ण बनाइदिन्छ। हामीलाई सडकको नक्साको यति जरुरत हुँदैन जति भविष्य दृष्टि र लक्ष्य र कम्पास सिद्धान्तहरू या दिशाहरूको ज्ञान हुन्छ। हामीलाई अक्सर यो थाहा हुँदैन कि अगाडि बढ्नेवाला आउनेवाला मार्ग कस्तो हुनेछ। यदि तपाईँ हामीले यसलाई पार गर्नको लागि कुन चिजको जरुरत पर्नेछ धेरै यस कुरामाथि निर्भर गर्नेछ कि हामी ती समयमा के निर्णय लिनेछौँ। यसले हाम्रो आन्तरिक कम्पासले हामीलाई सधैँ सही दिशा देखाउने हुनेछ। प्रभावकारिता अक्सर बचाउ पनि मात्र यस कुरामाथि निर्भर गर्दैन कि हामी कति धेरै प्रयास गर्छौँ, बरु यस कुरामाथि निर्भर गर्छ कि हाम्रो प्रयास सही जङ्गलमा भइरहेको छ या छैन। र लगभग हर कार्यहरू वा व्यवसायहरूमा भइरहेका आमूल परिवर्तनहरूमा पहिलो जरुरत लिडरसिपको छ, त्यो दोस्रो जरुरत म्यानेजमेन्टको छ। व्यावसायिक जगतमा बजार यति तेज गतिमा बढिरहेको छ कि जुन प्रडक्ट र सेवाहरूले केही वर्ष पहिलेसम्म ग्राहकका रुचिहरू तथा आवश्यकताहरूलाई सफलताका सन्तुष्टि गरेका थिए, तिनीहरू आज पुराना र चलनबाट बाहिर आइसकेका छन्। प्रोएक्टिभ सशक्त लिडरसिपको प्रवेशमा हुनेवाला परिवर्तनहरूमाथि लगातार नजर राख्नु पर्दछ। खास गरी ग्राहकले किन्ने आदतहरू तथा उद्देश्यहरूको परिवर्तनमाथि, त्यसमाथि लिडरसिपको सही दिशा संरचना र व्यवस्थित गर्नको लागि आवश्यक शक्ति उपलब्ध गराउनुपर्छ। केही परिवर्तन परिवेशलाई महत्त्वपूर्ण रूपले प्रभाव गर्छौँ, जस्तो एयरलाइन उद्योगको निजीकरण, स्वास्थ्य सुविधाको आकाश छुने मूल्य र आयातित कारको उत्तम गुणस्तर तथा अधिक सङ्ख्या। यदि कुनै कम्पनीले परिवेशमाथि नजर राखेन जसमा त्यसका कर्मचारी सामेल छन्, यदि कम्पनीले सही दिशामा बढिरहेको बेला रचनात्मक लिडरसिपको प्रयोग गर्दैनौँ भने कुशलतामा म्यानेजमेन्टले पनि त्यसलाई सफल हुनबाट बचाउन सक्दैन। जस्तो कसैले भनेको छ, प्रभावकारी लिडरसिप बिना कुशल म्यानेजमेन्ट टाइटानिक जहाजको डेकमा लागेको कुर्सीहरूलाई सिधा गर्नु जस्तै हो। म्यानेजमेन्टको कुनै पनि सफलताको लिडरसिपको सफलताको भरपाई असफलताको भरपाई गर्न सक्दैन। तर लिडरसिप कठिन छ, किनकि हामी अक्सर म्यानेजमेन्टको प्याराडाइममा अल्झिएर रहन्छौँ। सिटलमा एक वर्षीय एक्जिक्युटिभ विकास कार्यक्रमको अन्तिम सत्रमा एउटा आयल कम्पनीका अध्यक्षले मलाई भने, स्टिफन, तपाईँले यसलाई हामीलाई गत महिनामा लिडरसिप र म्यानेजमेन्टको अन्तरलाई बुझाउनु भएको थियो। त्यही सपना मैले कम्पनीको प्रेसिडेन्टको रूपमा आफ्नो भूमिकालाई निभाउन चाहे। मलाई यो महसुस भयो कि मैले कहिले पनि लिडरसिप त गरेकै थिइनँ। म पुरै तरिकाले म्यानेजमेन्टमा जुटेका थिएँ। म वर्तमान चुनौतीहरू तथा दैनिकका ससाना कुराहरू र विचारहरूमा अल्झिरहेका थिएँ। त्यसैले म म्यानेजमेन्टबाट टाढा रहेर लिडर बन्ने फैसला गरेँ। म्यानेजमेन्ट गर्नको लागि म अरू मानिसहरूलाई नोकरीमा राख्न सक्थेँ। म साँच्चैकै आफ्नो सङ्गठनको नेतृत्व गर्न चाहन्थेँ। यो काम कठिन थियो। मैले म्यानेजमेन्ट छोडेको सुरुवातमा कष्ट झेल्नु पर्यो, किनकि मैले आफ्नो सामुन्ने आफ्नो धेरै आवश्यकता र झेल्नुपर्ने महत्त्वपूर्ण मामलाहरू समाधान गर्न बन्द गरिदिएको थिएँ, जसले मलाई तत्काल समाधानको अनुभव दिन्थे। जब मैले दिशा दिने संस्कृतिको निर्माण गर्ने, समस्याहरूको गहन विश्लेषण गर्ने र नयाँ अवसर खोज्ने जस्ता मामलाहरूसँग जुझ्न सुरु गरेँ, तब सुरुवातमा मलाई कुनै खास सन्तुष्टि मिलेन। मैले म्यानेजमेन्ट छोड्दा मेरो कम्पनीका अरू मानिसहरूलाई पनि कष्ट भयो, किनकि उनीहरूको जीवन कार्यशैलीमा आराम क्षेत्र, जसलाई कम्फोर्ट जोन, अब बदलिसकेको थियो। उनीहरूलाई यो कुरा मन परिरहेको थिएन कि उनीहरू पहिलेको जसरी हर समयमा मलाई भेट्न सक्दैनथे। उनीहरू कहिले पनि यो चाहन्छन् कि म उनीहरूको लागि सधैँ उपलब्ध भइरहँ, उनीहरूको दिन प्रतिदिनको समस्याहरू समाधान गर्नमा मद्दत गर्न र उनीहरूमाथि प्रतिक्रिया गरौँ। तर म मेहनत गरेर आफ्नो काममा जुटिरहेँ। मलाई पुरै विश्वास भइसकेको थियो कि मैले आफ्नो सङ्गठनको नेतृत्व गर्नुपर्छ र मैले यातना नै गरे पनि। आज हाम्रो बिजनेसको हुलिया नै बदलिसकेको छ। आय 2 गुणा, लाभ 100 गुणा भइसकेको छ। म लिडरसिपमा धेरै अगाडि बढिसकेको छु। मलाई विश्वास छ कि अक्सर आमा बुबा पनि म्यानेजमेन्टको प्याराडाइममा अल्झिएर बस्छन्। दिशा, उद्देश्य र परिवारको भावनाको बावजुद पनि उनीहरू नियन्त्रण, कुशलता र नियमितताको बारेमा सोच्न थाल्छन्। हाम्रो व्यक्तिगत जीवन र जगतमा र लिडरसिपको कमी अझ स्पष्ट देखिन्छ र हाम्रो जीवन अमूल्यलाई र स्पष्ट रूपमा गर्नुपर्छ। पहिले नै हामी लक्ष्य बनाउने र तिनीहरूलाई हासिल गर्ने काम कुशल म्यानेजमेन्टमा जोड्दछौँ। मित्रहरू, यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोस्। तपाईँले कमेन्ट गर्नुभयो भने म तपाईँको कमेन्टबाट प्रभावित गर्नेछु। कृपया कमेन्ट गर्नुहोस् कस्तो लाग्यो। केही न केही सिक्नुभयो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब पनि अवश्य पनि गर्नुहोला र नजिकै यस्तै किसिमका पुस्तक प्रेमी र ज्ञानको प्रेमी सर्कलहरूमा सेयर गर्नको लागि विनम्र अनुरोध गर्दै अहिले भने बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। नमस्कार।